हेलो साथीहरू, हिजो चाहिँ मैले दादा हस्पिटल उयो टेस्टको लागि जानुभएको छ भनेर भनेको थिएँ होइन। अनि दादा र भाइ चाहिँ हिजो पुरा ढिलो आउनुभयो नि त, राति 8 बजेको थियो, 8 पनि बेसी भएको थियो होला। जाममा फस्नु भएछ होइन। हिजो 4 बजीदेखिको चाहिँ जाममा बस्नु भएको, 7 बजीसम्म बिमारी मान्छे हो, टेस्ट गरेर आउनु भएको थियो बोन म्यारोको। बोन म्यारोको टेस्ट फेरि कस्तो डरलाग्दो हुँदो रहेछ हो। अन्त बिमारी मान्छे ज्वरो आउँछ भनेर भनेको छ, धन्न ज्वरो चाहिँ आएको छैन तर पेन चाहिँ हुँदैछ भन्नुहुँदैछ हो।
त्यो
अन्त यहाँ दादाले चाहिँ कोकोनट वाटर ल्याउनु भएको रहेछ कि, अन्त स्यालुले खाँदैछ। हिजो बेलुका त खानु मानेन, अहिले चाहिँ खाँदैछ।
मिठो
मिठो रहेछ बेबी, हिजो त खानु मानेन हौ त अन्त। खाऊ। अनि साथीहरू, दादाको रिपोर्ट चाहिँ एक हप्ता बादमा मात्रै आउँछ अरे होइन। एक हप्ता बादमा म तपाईँहरूलाई फेरि भन्ने छु दादाको रिपोर्ट कस्तो के आउँछ भनेर है। तपाईँहरूले यति धेरै ब्लेसिङ्स दिनुभएको छ, यति धेरै दादाको लागि प्रार्थना गरिदिनु भएको छ है, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद होइन।
खाऊ।
अनि रिपोर्ट एकदम राम्रो आओस् भनेर तपाईँहरूले पनि पुरा प्रे गरिदिरहनु भएको छ। अहिले चाहिँ म तपाईँहरूलाई साथ सपोर्ट गर्नु सकेको छुइनँ होइन। अनि अब दिनभरि एक्लै काम गर्नुपर्छ हो, टाइम पनि पाउँदैन। हिजो र आज चाहिँ मैले अलिक फेसबुक चलाएँ, त्यहाँदेखिको त दादा बिमार भएकोदेखि त चलाएको पनि थिएन राम्रो हो। कस्तो भयो भन्नु न, तपाईँलाई कति दुख्यो?
डक्टरले चाहिँ भन्नुहुँदै थियो बेसी पेन हुँदैन, अन्त एकैछिनमा भइहाल्छ भने, तर मलाई चाहिँ एकदमै धेरै पेन भयो। हड्डीलाई चाहिँ ड्रिल गर्दछ त्यसले चाहिँ, यसरी गरेर हड्डीलाई ड्रिल गरेर चाहिँ त्यहाँबाट चाहिँ दुलो बनाएर चाहिँ त्यसकै ड्रिलिङको भित्रबाट चाहिँ एउटा छेद हुँदो रहेछ, त्यसबाट चाहिँ फेरि इन्जेक्सन हालेर त्यो हड्डी निकाल्दो रहेछ त्यहाँबाट। यति डेडली पेन भएको मलाई त्यो लट्टाएको मतलब म त लट्टाएको छ भन्दा तर दुख्नु चाहिँ मलाई पुरा पेन भइरहेको थियो। अब के भन्नु, सहेँ अब म त्यति, अब दुख्यो मलाई पुरा। अन्त तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ, यत्रो दिनदेखि तपाईँहरूले मेरो ब्लेसिङ, मलाई ब्लेसिङ गरिरहनु भएको छ मेरो लागि, अन्त प्रे गरिदिनु भएको छ तपाईँहरूले मेरो लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, thank you so much. र अहिले मलाई अलिक ठिकै छ, अलिक रिलिफै छु। अब मेन चाहिँ तपाईँको अब यो एक हप्ता बाद चाहिँ रिपोर्ट आउँछ, अब के चाहिँ बिमार हो अब त्यसपछि मात्रै अब फर्दर ट्रिटमेन्ट हुन्छ। अहिले त दबाईहरू खाँदैछु, अन्त अझै त्यहाँदेखि चाहिँ बादमा चाहिँ अब मेन चाहिँ बिमार चाल पाउँछ र त्यहाँदेखि अझै अब मेडिसिनहरू खानुपर्छ कि पर्दैन त्यो चाहिँ अब डक्टरले डिसाइड गर्नुहुन्छ रिपोर्ट आएपछि। र गाइस अझसम्म तपाईँले मलाई सपोर्ट गरी।